Hello everyone, welcome and welcome back to my YouTube channel. This is me Bandana Koyuma Rohini.
Happy birthday Bandhu darling, के छ खबर तिम्रो?
अनि आज चाहिँ मेरो स्पेसल डे हो, आज मेरो बर्थडे हो। अनि बर्थडेको दिन मलाई घुमाउनु लान्छ होला, मलाई राम्रो राम्रो गिफ्टहरू दिन्छ होला भनेको बिहानै मलाई रुवाएर गिफ्टै गिफ्टै गिफ्ट दिइहाल्यो।
ए ल ल ल ल ल,
के गर्नु, मेरो त केही स्पेसल चिज भन्ने स्पेसल दिन भन्ने केही छँदै छैन क्या।
जे बोल्नु ल क्यामेराको अगाडि।
गरेकै त्यही हो, क्यामेराको अगाडि नै गरेकै त्यही हो कि तपाईँले त्यही गरेको हो।
तिमी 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 तिमी
म कहिले पनि म नि क्यामेरामा एउटा रियालिटीमा एउटा छुइनँ कि तपाईँ चाहिँ हुनुहुन्छ बरु,
हो, क्यामेराको अगाडि नभुक न धेरै।
म त जे छु त्यही हो। अब के अरे है, ऊ देख्यो को चाहिँ के बोल्छ, तपाईँहरू सम्झिनुहुन्छ नि साहिल सोझो छ होइन, साहिल कति सोझो छ र म कतिसम्म सोझो छु भन्ने कुरा चाहिँ दुईजनासँग बस्ने मान्छेलाई थाहा छ, थाहा हुन्छ क्या त्यो।
बिहान बिहानै मुख छाडेर त्यो हो तरिका। म त हल्लिनु पनि सकेको थिइनँ निन्द्रामा, जिउ म बोल्नु पनि कस्तो।
अनि यस्तो हो कि साथीहरू, जसलाई पनि होइन यस्तो हो नि त, अब एकचोटि बोलाउँदा दुईचोटि बोलाउँदा चारचोटि पाँचचोटिसम्म बोलाउँदा पनि होइन कसै कसैले त ए दच्काइदिइरहेर हिँड्छ होइन। मैले चाहिँ काममा ढिलो भयो भनेर बोलाएको, अनि अति नभएर चाहिँ मैले उसलाई मुख छाडेकै हो। अन्त चाहिँ मैले एक शब्द भन्दा उसलाई यति नराम्रो लाग्छ होइन, यति चित्त दुख्छ होइन। अनि
मेरो होइन, तिम्रो दुखेको,
उसलाई अनि मैले चाहिँ उसले नसुनिकन अब के अरे ओइ के दुखेको रे, लु यो कुरा गर्दै गर्दिनँ म।
तिम्रो दुखेको हो त। भिडियोको अगाडि राम्रो हुनु नखोज न, चुप लागेर। जिउ
त्यही हो साथीहरू, अहिले चाहिँ म चाहिँ यहाँ अगाडि आइपुगेको छु, मिसाल मार्केटमा आएको छु।
जिउ हावा कुरा गरेर बस्छ।
अनि आज चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, आज चाहिँ मेरो स्पेसल डे हो, मेरो बर्थडे हो।
खै ह्याप्पी बर्थडे पनि भनेको रिप्लाई पनि दिँदैन।
अनि मेरो बर्थडे हो, मेरो
ह्याप्पी बर्थडे बन्धु
thank you.
Darling. त्यस्तो त्यो पुगेलले चाहिँ नभने
अनि thank you लु। अनि बर्थडेको दिन पनि काममा जाँदैछौँ हामी दुवैजना, घुम्नु जाने पैसा सैसा छैन।
यस्तो खालको thank you चाहिँ चाहिँदैन नि।
अनि आज चाहिँ हामी ढिलो ढिलो त के, हामी घरबाट त 7:30मै हिँडिरहेको हुन्छौँ। अनि अब त्यहाँ पुग्दा यताउता गर्दा त 8 बजी नै हाल्छ। अनि त्यही भएर चाहिँ सकभर त हामी यहाँ यस्तो फुल चाहिँ साथीहरू हाम्रो गाउँतिर चाहिँ पिङ्क कलरको हुन्थ्यो कि, अनि अहिले यता चाहिँ व्हाइट कलरको पनि देखेका मैले, यस्तो देख्नु भएको थियो? हँ, पिङ्क कलरको दामी हुन्छ क्या, अनि यो चाहिँ व्हाइट कलरको झन् दामी हुँदो रहेछ, मलाई चाहिँ दामी मन पर्यो। अनि
मार्केट खायो, मार्केट खायो।
के अनि तपाईँहरू जतिले पनि मेरो बर्थडे विस गरिदिनु भएको थियो कमेन्टमा, सबैजनालाई thank you so much होइन। अहिले चाहिँ बिहान गर्दैछु, आधी कमेन्ट गर्नेहरूलाई चाहिँ thank you so much भनेको, अब आधी कमेन्ट गर्नेहरूलाई चाहिँ भोलितिर thank you so much भन्छु। अनि साथीहरू हाम्रो दिन चाहिँ यसरी काम गरेर बिजी भएर दिन बितिरहेको छ होइन। अब घुम्नु जाने भन्ने कुरा भएन काम छोडेर, यहाँ चाहिँ छुट्टी मिल्दैन, त्यही भएर साहिलले त एक महिनामा 3 चोटि छुट्टी लिइसक्यो, मैले चाहिँ एकचोटि पनि छुट्टी लिएको छुइनँ। यहाँ चाहिँ माछा टाल्नु भएको रहेछ क्या, ऊ ए यत्रो माछा टाल्नु भएको छ।
ह्याप्पी बर्थडे बन्धु darling.
Thank you, thank you.
त्यसरी बिहान बिहानै चाहिँ नरिसाउनु ल।
वा दामी काम। आज पनि हाम्रो कपडाको कम्बिनेसन मिलेको छ। अनि हामी चाहिँ फाइनली यहाँ अगाडि आइपुगिसक्यौँ। त्यही हो, अब सकभर भराइ केक काट्नु सक्छु र साहिलले त किनिदिँदैन, म आफै किन्छु।
किन
किन ढिलो आएको? ढिलो निन्द्रा पुग्यो, ढिलो आएको नि,
त्यताबाट
किन ढिलो आएको र? यहाँ चाहिँ साहिलले लुगा झुन्डाउनु हुँदैछ। अनि साहिलले चाहिँ यहाँको भिडियो बनाउनु भएको छ साथीहरू। तपाईँहरू यहाँ पनि के भन्छ स्पेसल चुलो सेकुवा
चुलो रेस्टुरेन्ट।
चुलो रेस्टुरेन्टमा चाहिँ तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। यहीँ चुलो रेस्टुरेन्ट छ, अनि यहीँ अम्बिका माछा फ्राई छ। तपाईँहरू आएर भिजिट गरेर ट्राई गर्नु सक्नुहुन्छ। दमक हो यो चाहिँ, दमक सिद्धार्थ ब्याङ्कदेखि ठ्याक्क भित्र छिर्नुपर्छ। ए यति चाहिँ मैले आफै जानेर बुझेर गरिदिएको, म त्यति ज्ञानी छु, कसैले हामीलाई भनिबस्नु पर्दैन नि। ऊ एउटा नक्कली चाहिँ अघि आइपुगेछ। अनि अहिले चाहिँ हामी भित्र इन्ट्री भइसक्यौँ। त्यही हो साथीहरू, आज चाहिँ त्यस्तै त्यस्तै हो।
माछा पुऱ्याउनु जाँदैछु है, माछा पुऱ्याउनु जाँदैछु। तातो घाम लागिरहेछ होइन, अनि हातमा चाहिँ मैले माछा बोकिरहेको छु क्या। अनि यहाँ नयाँ सब्जी लाइन पुऱ्याउनु पर्ने क्या माछा चाहिँ। अनि घाम चाहिँ आज चाहिँ टट्टु लागिरहेछ क्या, माछा यस्तो घामले। यहाँको चेपबाट छिर्नुपर्छ क्या अब, टक्क लाएर ठ्याक्क पारेर। हो सपना माछाको अन्डा के गर्नु, गाह्रो छ, सबैलाई गाह्रो छ। पुरानो सब्जी लाइनतिर छु क्या म चाहिँ। अनि अन्डा चाहिँ जहिले पुऱ्याउनु पर्छ क्या माछाको। म कहाँ जान्छु भने म त ए गाडी कराएर यहाँनिर के भएर ल चुडियो त हो यो त, अनि चुडियो झोला झोला समातले नै चुडियो क्या। त्यही हो, उहाँ हो नि त। म त्यहाँ पुगेर अहिले एकछिनमा भेट्छु। त्यही हो, पुरानो सब्जी लाइन हो क्या। अनि मैले चाहिँ ऊ पर अन्डा पुऱ्याएर आएको। अनि आज टट्टु घाम लागिरहेछ, गाडी यहाँ कराएर चाहिँ मैले भिडियो नगरेको हो क्या खासमा। अनि अहिले चाहिँ फेरि म कामतिर लागेको अन्डा सन्डा पुऱ्याएर। अनि आज चाहिँ टट्टु घाम कसम भनेको, आज जस्तो घाम चाहिँ कहिले लागेको थिएन क्या। हिजो चाहिँ पानी परेर शीतल भएको थियो क्या, अनि आज चाहिँ टट्टु घाम लागिरहेछ। यस्तो छ यहाँको हालतहरू। यहाँ अङ्कली गर्मी रुखको छेउमा बसिरहनु भएको छ। यो बाटो छिर्नुपर्छ, यो बाटो छिर्नुपर्छ। त्यही हो, आज चाहिँ म काम गर्नु गएको, फेरि त्यहाँ गएर अब त्यहाँको लुगा सुगा लाएर काम गर्नुपर्छ। त्यही हो, भरे भेटौँ न अब एकैचोटि।
साथीहरू म चाहिँ अहिले निस्केको। आज त मेरो दिन त कस्तो गु खालको दिन बनाइदियो सबैजनाले, कस्तो मुख छाडेर बस्नु छाड्नु मनपर्छ म त घरिघरि त। कति रिस उठ्छ, कति रिस उठ्छ, कति रिस उठ्छ। अहिले चाहिँ म चाहिँ यहाँ निस्केको छु। अनि यस्तो एउटा उयो चाहिँ यहाँ बसिरहेको छ। अनि अब चाहिँ जाने लास्टै गले थाके, गाह्रो भइसक्यो। अनि आजको भिडियो त यस्तै भयो, केही नकामको केही नकामको भयो। मलाई कस्तो हाम्रो उता दिदी जस्तै देखेँ क्या मैले एक्कासी। हो कि होइन, हो कि होइन, कस्तो सम्झना जस्तै लाग्यो मलाई। भएकै छैन, अब चाहिँ हुन्छ। अहिले चाहिँ हामी बेकरी गएर आएको।
खोइ के त्यहाँ गएर आएको होइन, बन्द थियो क्या, फुक्कडमा मात्र हिँड बन्दीले। अनि झन्डु भइरहेछ होइन, झन्डु झन्डु आमा टिरिक्कै टल्क्यो त हौ तिमीले, झन्डु झन्डु भइरहेछ।
कति राम्रो नानी, म अलवेज टल्किने मान्छे हो नि।
अनि उसको चाहिँ बर्थडे केक ल्याउनु गएको अरे, 10K, अनि ह्याप्पी बर्थडे पनि लेखेँ, ए 20K लेखेर ह्याप्पी बर्थडे पनि लेख्ने भनेको बेकरी गएको, बेकरी नै रहेछ त्यहाँनिर त।
10K होइन 20K अरे, 20 20।
20K अब छक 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 हान्ने हो,
कि चटपटे खान जाने लुगा चेन्ज गरेर
अनि नकाट्ने, अनि
काट्ने। मसँग पैसा धेरै छ नि त।
हाल्दै क्या
पैसा भनेपछि त आँखा तन्किँदो रहेछ त।
हालिदियो होइन।
कसले हालिदिन्छ पैसा?
भात खाने, भात नखाएको कति दिन भयो बेलुका।
के खाने सुत्ने?
गाडीको पाइटल बिग्रियो जस्तो छ कान्छा। त्यो हो, के भन्नु र होइन। अब अहिले भेट्छौँ केक सेक किनेर होइन, कस्तो किन्यो बन्धु डार्लिङले, त्यतिखेरै थाहा हुन्छ।
धेरै खुसी छ आज, एक्साइटेड पनि छ।
छुइनँ, खुसी नै बनाएको छैन मलाई त। बिहान पनि एउटा नकचराले, यो नकचराले रिस उठायो, दिउँसो कोसे कोसेले रिस उठायो।
कसैले खुसी बनायो
के गर्नु जिन्दगानी पहिलोचोटि बर्थडेको दिन यति अनस्पेसल भएको, यति अनस्पेसल भयो, लाइफमा कहिले बिर्सिँदिनँ मेरो बर्थडेमा यस्तो भएको थियो भन्ने कुरा।
त्यो तिमीले, ओइ त्यो तिमीले हो, त्यो चटपटे दिँदा।
मलाई त कस्तो बर्थडे आज मेरो बर्थडे हो भन्ने पनि मलाई त्यो महसुसै हुनु दिएन क्या, त्यो फिलै गर्नु दिएन के मलाई, त्यस्तो मलाई नराम्रो फिल भयो आज त।
त्यही हो, धेरै नबोलौँ होइन साथीभाइहरू, साथीभाइ दिदीबहिनीहरू जे होस्। अब चाहिँ अहिले हामी केक सेक किनेर भेट्छौँ होला।
बेकाम काम गर्नु गयो जस्तै भयो।
त्यही हो, अल the best. Cake पनि लिएर आइसक्यौँ, यो सानो पनि छ अनि यहाँ ऊ ठुलो पनि छैन, यहाँ ऊ झन्डै यहाँ हाम्रो आन्टीले मगाइदिनु भयो होइन, जे होस्।
यहाँ चाहिँ मिनी केक छ, पेडा भातृका आन्टीले मगाइदिनु भयो। अनि आन्टीले पेडा पनि, पेडा के के पेडा पनि दिनुभयो।
ल त्यही हो, अब अहिले हामी केक सेक काट्छौँ, रमझम गर्नु परेन एकछिन होइन, अनि लाग्नु।
माथि माथि होला तपाईँर म माथि हो।
त्यही हो, पञ्च गर्छु म।
फाइनली साथीहरू यहाँ चाहिँ केक चाहिँ ओपन भइसकेको छ। यो चाहिँ मेरो केक हो, ह्याप्पी बर्थडे काली। अनि साथीहरू तपाईँहरूलाई त थाहा छँदैछ कि मेरो चाहिँ 20K ल्या साहिल चाहिँ पुरा बक्सरमा बसेको थियो केक। अनि आज चाहिँ साहिल पनि यहाँ हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो 20K को हो। अनि आज साहिल र म चाहिँ यहाँ बसेर चाहिँ केक काट्छौँ। आउनु
कागजले
नाइ, हाम्रो चाहिँ थाहा पाइहाल्नुहुन्छ, यो चाहिँ हाम्रो 20K को लागि हो, 20K को लागि हो यो चाहिँ।
ठुलो ठुलो नकाटे पनि सानो काटेको ल।
अनि साहिलले चाहिँ यहाँ करेन्ट चाउचाउ बनाउनु हुँदैछ। अब यो चाहिँ छापछुप काटेर उता मेरो चुन्टु मेरो भाइ छ, मेरो प्यारो भाइले पनि यहाँ चाहिँ फ्यानले भेटाउँदैन क्या, अनि त्यही भएर मेरो लुगाहरूलाई चाहिँ इग्नोर गरिदिनु होला, भ्याइँदैन नि कामले गर्दा। अनि साथीहरू भाइ उता छ सुत्नु लाग्यो होला, म चाहिँ अनि भाइलाई दिइहाल्छु केक, फेरि यता राखेर पग्लिन्छ नि त, अनि त्यही भएर आउनु काट्ने। हामी चाहिँ क्यान्डल स्यान्डल केही छैन, अघि यहाँ पर आन्टीले यत्तिकै इमर्जेन्सी मगाइदिनु भएको हो नि त, अनि त्यही भएर चाहिँ साथीहरू हामीले चाहिँ यति नर्मल्ली काटिहाल्छौँ। ल्या साहिल टुपी नै भाङ्ग्यो। अनि अघिल्लोचोटि चाहिँ मैले, अघिल्लो साल चाहिँ मैले मेरो मम्मीसँग काटेको थिएँ केक। अनि आज चाहिँ म ल्या आज चाहिँ मेरो
बोयफ्रेन्ड दाजु,
साहिलसँग केक काट्दैछु। पहिलोपटक हो साहिलसँग चाहिँ मैले यसरी केक काट्नु लागेको। अनि यो चाहिँ पक्रिसक्यो। आउनु यो चक्कु ल्याउनु त।
happy birthday to you, happy birthday to you Purnima Raini ला।
ल्या तिख्रामा लगाइदियो साहिल, ल्या
नखाउ न, टिस्यु पेपर पनि छैन, केही छैन।
ल्या टिस्यु पेपर मेरै गाला हो त।
के गर्ने
यो चाहिँ 20K को सेलिब्रेसन। आन्टीले यहाँ कप केक चाहिँ यस्तो कपमा लगाएर बनाउनु भएको रहेछ। जे रियालिटी हो त्यही देखाएको छ साथीहरू होइन, माइन्ड नगरिदिनु होला।
बिस्तारै हो, कागज
सिरानी माथि राखेको छु है मैले चाहिँ। उयो चक्कु छ हौ सायद,
त्यो पज गर, पज गर न एकछिन।
दामी भएछ, केही हुँदैन, जानु न जानु, काट्छु है म। साथीहरू अब चक्कु चाहिँ थियो कि चक्कु पनि हराएछ, त्यही भएर यो साँच्चीकै ओरिजिनल चक्कुले नै काट्ने मैले तमतमायाम गरिसकेँ।
नेचुरल हो, के को ओरिजिनल? नेचुरल हो यो।
ओरिजिनल नै नेचुरल हो।
अन्त लु छिटो,
अनि साथीहरू यो चाहिँ केक चाहिँ म काट्छु, मलाई ह्याप्पी बर्थडे टु you.
लु छिटो न, काट न, हुन्छ काट न, फुटाउने हो, काट न।
म टाउकोमा लाउँछु के त्यो, नफुटाउनु है।
क्यान्डल स्यान्डल त नि होइन, कस्तो निकाल्ने हो मलाई त। काट काट लु, काट छिटो।
तपाईँ कालै हुनुहुन्छ। लु मलाई ह्याप्पी बर्थडे भन्नु न।
Happy birthday to you, happy birthday to you, happy birthday dear Raini.
Birthday to me, happy birthday to me. म काट्छु, म चाहिँ काट्छु।
ए काली पो त रानी, ह्याप्पी बर्थडे।
हाम्रो चाहिँ धीरे धीरे बत्ती पनि छैन। पहिलो बाइक चाहिँ साहिललाई।
आधी खान्छ म पनि,
अह म गममा खाएँ।
आधी तिमीलाई हो नि त, हुँदैन, आधी तिमीलाई हो क्या।
म होइन अनि मन नलर्नु नि ल, नलर्नु न।
ए ल happy birthday. Lots of lots of many many. के गर्छ आधी काटेर
अनि आजको हाम्रो चाहिँ यति हो। मलाई के भन्नुहुन्छ? अनि
20K काट। Happy congratulation.
Thank you so much है साथीहरू। यो चाहिँ 20K को हो कि
केक नै हो,
फ्यात के के हो कि कप केक हो कि, यस्तो फ्यात भइसकेको चाहिँ माइन्ड नगरिदिनु होला होइन। तपाईँहरूलाई त थाहा छँदैछ,
कन्डिसन नै यस्तो छ त, अनि के चाहिँ गर्ने त नि?
मेरो डेली भ्युवर्सहरूलाई त थाहा छँदैछ कि थाहा छँदैछ होइन।
यहाँ म काट्छु यो 20K।
Congratulation to me Bandana and Sahil. आम यसरी नै खान्छु, सुरुमा म तपाईँलाई खुवाउँछु।
टिस्यु पेपर पनि
यसरी नै प्र्याङ्क हुँदा प्र्याङ्क हुनु ल।
खप्पै हाल्न
खै त नि हाम्रो साथीहरूलाई खुवाएको।
छिटो न देऊ न,
यो चाहिँ तपाईँहरू अल मेरो युट्युब फ्यामिलीहरूलाई जो जसले मलाई साथ दिनुभएको थियो। अब हामीले छिटै खाए पनि केही छैन, हामी यस्तै छौँ भन्ने यो चाहिँ तपाईँहरूको लागि हो के।
छिट्टै मिठो लु। देऊ न।
म चाहिँ यस्तै हो साथीहरू, हाम्रो नर्मल हो, हाम्रो त्यस्तो धेरै स्पेसल पनि होइन। साहिल र मैले यसो मनाएको मात्रै है, यत्तिकै मनाएको मात्रै। मलाई केक काट्नु मन लागिरहेको थियो नि त साहिलसँग बस्दा, एउटा मेमोरेबल हुन्छ, त्यही भएर चाहिँ। यहाँ कस्तो राम्रो बो बनाएर लगाइदिनु भएको रहेछ ब्ल्याक कलरको, I love black. यसरी नै साथ सपोर्ट दिएर चाहिँ 1 लाख छिटै पुऱ्याइदिनु होला साथीहरू।
होइन दाइहरूलाई सुतिसँग
अब दाईहरूलाई दिन्छु म। ह्याप्पी बर्थडे काली भनेर छ क्या यहाँ चाहिँ। यहाँ चाहिँ दाईहरूको सुतिसक्नु पनि भइसक्यो होला, तर म चाहिँ ढकढकाउँछु। करे
अझै काट्दै अझै काट्दै खै आधी
मेरो ओबु भएछ क्या।
छिट्टै। त्यही हो। अब चाहिँ हामीले केक सेक पनि काटिसक्यौँ, बर्थडे पनि मनाइसक्यौँ। अझै पनि भन्छु म ह्याप्पी बर्थडे बन्धु दाइ काली हो, यो अनि काली छ नि त, त्यही हो।
Thank you.
अनि बर्थडे पनि मनायो, जे होस् खुसी लाग्यो होइन।
नगर्नु न,
यसरी नै साथ सपोर्ट दिनु होला होइन।
नलाउने क्या म। मलाई हेर्दै भन्नु न, मलाई हेर्दै, मलाई आज प्रपोज गर्नु न, मलाई प्रपोज गर्नु न, मलाई प्रपोज,
हामी सुन न यहाँ म आफै भन्छु, यसरी नै साथ सपोर्ट दिनु होला र सधैँभरि सुन न, यसरी नै ए तेरिका बिगारेको बिगारेको गर्छ, यसरी नै साथ सपोर्ट दिनु होला।
मलाई के
छिट्टै नै 1 लाख पुगोस्, सिल्भर बटन ठ्याप्प पारेर ट्याप्प पारेर थापेको देख्नु मन छ भने र दुईजनालाई सँगै साथमा देख्नु मन छ भने हे तेरिका हो एकछिन पख न हो, दुईजनालाई सधैँ यसरी नै साथमा देख्नु चाहनुहुन्छ भने चाहिँ यसरी नै माया दिनु होला।
तपाईँहरूले हाम्रो यस्तो नर्मल। Thank you, thank you.
र बन्धुलाई पनि म धेरै कुरा भन्छु होइन, यसरी नै अहिलेसम्म मलाई माया र साथ
अहिले नै भन्नु न, मलाई के के भन्नुहुन्छ? सिधा मलाई हेरेर भन्नु न, मलाई हेरेर भन्नु त, मलाई हेरेर सिधा हेरेर भन्नु न।
सम्झाउनु भएको छ, सम्झाएको छ होइन।
मलाई यता हेर्नु, मलाई हेरेर भन्नु न।
अब त कहाँ गएको कन्फिडेन्स नै कहाँ होला, छोडिदेऊ अब। यसरी नै साथ सपोर्ट देऊ, माया पनि देऊ। हजारौँ गल्ती होस् होइन, हजारौँ गल्ती होस्, कहिले पनि हाम्रो साथ नछुटोस्। त्यही हो साथीहरू, तपाईँहरूलाई पनि त्यही भन्छु र उसलाई पनि त्यही भन्छु होइन। हामीलाई चाहिँ गर्मी भइसक्यो, हटहट गर्मी भइसक्यो। Many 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 happy birthday. लु गिफ्ट चाहिँ यही होला।
आयो नर्मल हो नि त, साथीहरूले बुझिहाल्नुहुन्छ नि, काममा काम छौँ, काममा छौँ, त्यही भएर यस्तो भएको भन्ने कुरा।
त्यो धेरै नबोलौँ लु। त्यही हो साथीहरू, अब हामी चाहिँ त्यही हो साथीहरू, बहिनीहरू, दिदी तथा मेरा प्यारा प्यारा फ्यामिली, युट्युब फ्यामिलीहरू, लट्स अफ लभ।
त्यही हो। ल
यसरी नै साथ सपोर्ट गरिदिनु होला, मेरो पनि तर्कहरू सुनिदिनु होला, यसरी साथ सपोर्ट गरेर अगाडि बढाइदिनु होला होइन। अनि हामीले कतिपय गल्ती बोलिरहेको छौँ, गलत बोलिरहेको छौँ, कुनै पनि कुरामा कमी कमजोरी देखिएको छ भने चाहिँ त्यो तपाईँहरूले चाहिँ कमेन्ट बक्समा आएर हामीलाई सजेस्ट गर्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ होइन।
सिकाउनु सक्नुहुन्छ।
हामीलाई पनि सबै कुरा आएको छ, आएको हुन्छ भन्ने चाहिँ छँदै छैन होइन। कतिपय कुराहरू चाहिँ तपाईँहरूबाट पनि सिक्छौँ हामी, त्यही भएर चाहिँ हामीलाई कमेन्टमा हामीले मिस्टेक गरेको कुराहरू होइन, भन्नु नजानेको बोल्नु नजानेको कुराहरू, कतै जिब्रो लरबरेर केही बोली पठाएको छौँ भने चाहिँ सो त्यसको लागि चाहिँ हामी मन हृदयबाट माफ माग्न चाहन्छौँ। इफ हामीले सुधार्नुपर्ने कुराहरू छ भने चाहिँ तपाईँहरूले कमेन्ट बक्समा आएर मन खोलेर भनिदिन सक्नुहुन्छ। अनि मैले एक्सपेक्ट नै गरेको थिइनँ कि मैले चाहिँ होइन, मैले चाहिँ के भन्नु अब 20K चाहिँ पुग्छ, मेरो 20K subscriber पुग्छ भनेर मैले एक मनले पनि सोचेको थिइनँ होइन। अनि तपाईँहरूलाई चाहिँ म एउटा के कुरा भन्छु भने चाहिँ मेरो चाहिँ सानैबाट चाहिँ मलाई चाहिँ एउटा युट्युबर बन्ने मन थियो। अनि त्यही हो, मैले कतिचोटि ट्राई गरेको पनि हो साथीहरू होइन। पहिले नै मेरो कति धेरै एकाउन्टहरू थियो, कुनै एकाउन्ट गुगल एकाउन्टहरू पनि बिग्रियो होइन, कति के के भयो। अनि कति ट्राई पनि गरेको। अनि मेरो फुल फ्यामिलीबाट चाहिँ मलाई एकदम धेरै साथ सपोर्ट दिनुभएको छ होइन। मेरो अहिले यो मैले गरिरहेको काममा चाहिँ फुल सपोर्ट दिइराख्नु भएको छ। अनि पहिले पहिले अब कति पहिले नै हामीले भिडियोहरू अपलोड गर्दा त लाइक आउँदैन, भ्युज आउँदैन थियो नि त। अनि म कति धेरै रिसाउँथेँ क्या, जति भिडियो हाल्दा पनि भिडियोमा लाइक आउँदैन, कमेन्ट आउँदैन। अनि मलाई मम्मीले कति धेरै सम्झाउनुहुन्थ्यो नि त, सधैँ एकै नाचको हुन्छ भन्ने हुँदैन, बिस्तारै सबै कुरा हुन्छ, ठिक हुन्छ, बिस्तारै आउँछ, अलिअलि आउँछ हुन्छ भन्ने भएको थियो। अनि फाइनल्ली मेरो मम्मीको कुरा चाहिँ त्यो चाहिँ पुरा भएको छ। अनि आज चाहिँ तपाईँहरूको माया साथ सपोर्टले गर्दा चाहिँ आज फाइनल्ली हाम्रो 20K पुग्न सम्भव भएको छ। अनि साहिललाई पनि thank you so much होइन। ऊ चाहिँ मेरो लाइफमा इन्ट्री भएर ऊ पनि मेरो एउटा लकी चार्म भन्छु होइन। जब ऊ पनि मेरो लाइफमा इन्ट्री भयो त्यस पछाडि हामी दुईजनाले मिलेर यताउता गएपछि उसलाई पनि धेरै धेरै धन्यवाद गर्छु। अनि उसलाई चाहिँ म आज मेरो बर्थडे दिन के भन्छु भने चाहिँ होइन, के भन्छु भने चाहिँ उसले चाहिँ उसको कति कमी कमजोरीहरू छ, उसको कति धेरै होइन मिस्टेकहरू, उसले कति धेरै मिस्टेकहरू गर्छ। अनि त्यो चाहिँ मेरो लागि भए पनि तपाईँले चाहिँ आफ्नो रिस घमण्डहरूलाई चाहिँ त्यागिदिनु होला, कृपया मेरो लागि यति गरिदिनु होला, ल ल
हस्,
यति गरिदिनु होला। अनि त्यही हो साथीहरू होइन,
मायामा त अलिअलि त भइहाल्छ नि।
मायामा हुन्छ अलिअलि। अनि त्यही हो साथीहरू, यसरी नै साथ सपोर्ट गरेर चाहिँ अझै अगाडि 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 तपाईँहरूले आज यतिसम्म मात्रै माया होइन, अझै धेरै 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 माया साथ सपोर्ट गरिदिनु होला होइन।
ल
अब तपाईँहरूले साथ सपोर्ट गरिदिएर दिनुभयो भने के थाहा मेरो काम गर्ने दिनहरू, मेरो दुःखका दिनहरू पनि बाद जान्छन् कि भन्ने आशको साथसाथै आज चाहिँ टाटा बाई बाई भन्न चाहन्छु।
बचपन
अनि मेरो आधी मनको कुरा चाहिँ मैले तपाईँहरूलाई यहाँ सेयर गरेको छु होइन। अब धेरै कुराहरू सेयर गर्नु मन लाग्छ, तर के गर्नु साथीहरू, टाइम छैन होइन। फ्यामिलीमा त्यस्तै के भन्नु, खल्टाङ खुल्टुङ हाम्रो चाहिँ अहिले त्यस्तै त्यस्तै प्रब्लमहरू चलिरहेको छ। त्यही भएर चाहिँ मैले फुल मजाले फोकस गरिराख्नु पाएको छुइनँ, त्यही भएर मैले कामहरू गरिराख्नु परेको छ। सो यो कुराहरू चाहिँ मैले तपाईँलाई यहीँ भिडियो मार्फत भनिदिएँ होइन। त्यही हो साथीहरू, मैले होइन आफ्नो करियर त देखेको छु, मैले भिडियोमा पनि देखेको, युट्युबमा पनि देखेको छु, तर युट्युबबाट मात्रै हुन्छ भनेर युट्युबलाई मात्रै हेरेर बस्ने कुरा भएन होइन। त्यही हो, आफूमा सिपहरू पनि राख्नुपर्छ भनेर चाहिँ मैले त्यही भएर मैले उसलाई पनि भनेँ र मैले पनि गरेर चाहिँ म चाहिँ अहिले चाहिँ काम गर्दैछु। अनि अब बिस्तारै बिस्तारै देख्न सक्नुहुन्छ हाम्रो लाइफमा के हुँदै जान्छ, के कस्तो हुँदै जान्छ, त्यो त जानकारी तपाईँहरूले भिडियो मार्फत थाहा पाइ नै हाल्नुहुन्छ भन्दै आजको भिडियो चाहिँ यति नै भन्दै tata bye bye, love you everyone.
Bye bye. माया छ है सबलाई।